कहिलेकाहीँ अल्छी लाग्दा लाग्दै पनि जिम गएर एक दुई सेट गर्न थालेपछि यस्तो राम्रोसँग पम्प आउँछ नि। आज पनि मलाई त्यस्तै फिल भएको थियो कि आज पानी परेर कलेज पनि नगइकन रुममै बसेर दिन बिताइयो, तर जिम जान पनि रहर थिएन, मन थिएन भनौँ न, एकदम अल्छी लागिरहेको थियो। तर गइदिउँ न, रुममा बसेर के हुन्छ र भनेर जसोतसो गरेर जिम पुगेर एक दुई सेट हान्ने बित्तिकै यस्तो राम्रो पम्प आउन थाल्यो नि। त्यस पछाडि त कसले रोक्न सक्ने र। त्यस पछाडि लास्ट विकको पिआर समेत ब्रेक हानेर मैले 35 किलोको सिङ्गल आर्म रोइङ पनि हान्दिएँ। यो डम्बेल रोइङ गर्दा चाहिँ मलाई दुईटा खुट्टा अगाडि सँगै राखेर बेन्चको सपोर्टमा गर्न एकदमै मजा लाग्छ कि। एउटा खुट्टा पछाडि राखेर गर्दा पनि बेस्ट हुन्छ, तर मलाई यसरी चाहिँ लोवर ल्याट्समा यस्तो राम्रो स्ट्रेच पुग्छ नि, हल्का पोजिङ हान्दै। लास्टमा यो केबल पुल ओभर गर्न चाहिँ म कहिले पनि छुटाउँदैन कि। मेरो ब्याकको फिनिसर भनेको नै यो केबल पुल ओभर हो। म यसको चाहिँ हरेक ब्याकको सेसनको लास्टमा चाहिँ 2-3 सेट मजाले टिल फेलर हान्ने गर्छु। Pump was crazy. मेरो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सनु होला है त।